नमस्ते and welcome to my channel. आज चाहिँ मैले पम्पकिन र ओट्सको पोरिज रेसिपी लिएर आएको छु, जुन चाहिँ हजुरहरूले 6 मन्थ एबोभको बेबीहरूलाई एज ए स्न्याक्सको रूपमा चाहिँ खुवाउन सक्नुहुन्छ। यसको लागि मेन 3वटा इन्ग्रिडियन्टहरू आवश्यक पर्छ। फर्स्टमा मैले यो पम्पकिन लिएको छु, सेकेन्डको मिल्क भयो। मिल्कमा चाहिँ मैले काजु, पिस्ता अनि बदामहरू अनि अलैँची चाहिँ पिसेर राखेको छु। अब यो थर्डको चाहिँ मैले यो चाहिँ ओट्सलाई चाहिँ ग्राइन्ड गरेर राखेको छु। ल अब सुरु गरौँ है त। सुरुमा हिट अन गरेर प्यान बसाउने। तपाईले चाहिँ घिमा पनि पकाउन सक्नुहुन्छ, तर मैले चाहिँ विदाउट घी पकाउन लाग्छु। अब यसमा ग्राइन्डरमा पिसेको ओट्स राखेँ, त्यस पछाडि मिल्क जसमा मैले काजु, किसमिस, पिस्ता, अलैँची पनि राखेको छु। अनि त्यस पछाडि पम्पकिन राखेँ र यसलाई चाहिँ एकछिन राम्रोसँग चलाउन पर्छ। यो सुक्खा भएको भएर मैले अलिक बढी दुध फेरि थपिदिएको छु यसमा चाहिँ। अब यसलाई चाहिँ यसरी राम्रोसँग चलाउने। यसमा मैले पानी पनि थपिदिएको छु। अब यसलाई एकछिन राम्रोसँग चलाउन पर्छ र कभर गरेर राखिदिनुपर्छ। मैले हिट चाहिँ मिडियम बनाउँदैछु र केही बेरसम्म यसलाई पकाइराख्ने। यसरी उम्लिन थालेपछि चाहिँ हामीले कभर निकालिदिनुपर्छ, नत्र सबै बाहिर पोखिएर जान्छ। यसलाई अब विदाउट कभर नै एकछिन पकाइराख्नुपर्छ। हिट चाहिँ मिडियम नै बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग यसरी चलाउनुपर्छ र यसमा भएको लिक्विड चाहिँ सुक्दै जान्छ। ल अब बेबीको स्न्याक्स चाहिँ रेडी भयो। मैले हिट अफ गरिदिएँ र यसलाई चाहिँ एकछिन कुल डाउन हुन दिनुपर्छ। अब नेचुरल स्विटनरको रूपमा चाहिँ मैले यो बनाना लिएको छु। यसलाई चाहिँ म्यास गरेर चाहिँ हामीले यो पोरिजमा चाहिँ मिक्स गर्न सक्छौँ। अब छोरीलाई खाना दिउँ है त। कति मिठो। आ गर, आ गर। आमा, आ। मिठो छ। उसलाई त मन पर्यो।
खान्छु ल।
वाउ, हाम्रो छोरीले सबै मिठो मानेर खायो, सबै सक्यो। ल हेर्नुहोस् त।